ल उहाँहरूलाई यसो वैदेशिक भ्रमणको यात्रा शुभ रहोस् होइन। अब के गर्ने, नेपाली भए जानै पर्ने हुन्छ होइन। अनि नजाम भने के गर्नु होइन। त्यही भएर सबभन्दा पहिले पैसा भन्दा पनि ज्यान स्वस्थ होस् होइन।
बाध्यता नै हो।
त्यसो ल ल शुभ यात्रा है त दुवैजनालाई शुभ यात्रा, वैदेशिक रोजगारी एकदम सुखमय, सुखद अनि सफल रहोस् है त।
Thank you.
Hello guys, welcome back to my YouTube channel and welcome back to new vlog. इमाडोलबाट हामी निस्किँदैछौँ एयरपोर्टतिर। आज एयरपोर्ट किन जाँदैछौँ भन्दाखेरि हामी यसो दुईजना केटाहरूको फ्लाइट छ है, गाउँको साथीहरूको, अनि हामी चाहिँ एयरपोर्टतिर लाग्छौँ। अनि बाटोमा के के रमाइलो हुन्छ देखाउँदै जान्छु गाइजहरू है। आज बुद्ध जयन्ती पनि रहेछ है, थाहा भएन, अहिले बाटोमा देखिरहेको थिएँ है। बुद्ध जयन्ती, श्रमिक दिवस अनि के के आज एकैचोटि रहेछ है। अब भोइस कतिको आइरहेछ है, माइक चाहिँ मैले जुगाड बनाइरहेको छु यसरी है। फिल्टर चाहिँ छैन है अहिले, त्यही भएर हातले छोपिरहेको छु। अब मौसम पनि यस्तै छ, चिसोको चिसो। ल हेर्नु, अब जाम परेन भने पुगिन्छ होला, नभए चाहिँ केटाहरूलाई खादा लगाउनु पनि हराउँछ जस्तो छ गाइजहरू है। ल गाइजहरू, यो चाहिँ जाम है, यहाँ ग्वार्कोको जाम यस्तै हो जहिले पनि है। यतिको रमाइलो चाहिँ हुनैपर्छ है। माथिको बाटो भएर पनि खासै फरक परेन, तलतिर चाहिँ जामै जाम है, कचाकच पुरै। यहाँ चाहिँ गाह्रो हुन्छ जहिले पनि है। अब उताबाट चारैतिरबाट आउने हुन्छ है। अब चारैतिरबाट आउँदाखेरि चाहिँ कतालाई छोड्नु कतालाई राख्नु है, ट्राफिक सरहरूलाई पनि गाह्रो। अनि यहाँ बत्तीको पनि व्यवस्था चाहिँ छ, अब बत्तीले काम गरिसकेको छैन है, कहिले बले हुन्छ कहिले मरे हुन्छ, यस्तै छ। यो पनि के भन्छ, बत्तीको पनि जिन्दगी डामाडोल छ है। हाम्रो जस्तै जिन्दगी डामाडोल बत्तीको पनि। कोटेश्वर चोकको जाम यस्तो छ गाइजहरू, हेर्नु। उता चाहिँ भक्तपुर गयो, यता चाहिँ हाम्रो एयरपोर्टतिर सिधा गएपछि है। ल यहाँ चाहिँ डेन्जर भिड हुन्छ है मान्छेको, पहिला भन्दा अलिकति कम हुन्छ जाम चाहिँ है, नभए चाहिँ डेन्जरै हुन्थ्यो पहिले चाहिँ। अब ग्वार्कोको फ्लाइओभर बनेदेखि चाहिँ अलिकति कम हुन्छ केही मात्रामा है। ल हेर्नु यस्तो यहाँबाट एयरपोर्ट पारिपट्टि सुरु भयो एरिया है। यो गाडी हेर्नु न कत्रो डेन्जर ओभरलोड हानिरहेको छ यो फोहोर है। राइट, झऱ्यो भने त मान्छे ध्वस्त बनाउँछ त। ल हेर्नु, ओए खतरा डेन्जर बनाएछ त गाडी। राइट, फेरि पानी पर्छ जस्तो छ है गाइजहरू। अब यो जाकारान्डा फुल पनि यहाँ फुलेछ है, हल्का फुल चाहिँ फुलेर पनि अहिले पानीले ध्वस्त पारे जस्तो छ है। अब माथि सातो बाटो महालक्ष्मी स्थानतिर चाहिँ एक दिन जानुपर्छ है भिडियो खिच्न, त्यहाँ पानीले झारिसके जस्तो छ है। यो चाहिँ ट्याक्क यो हाम्रो बाहिरबाट आउनेलाई चाहिँ यहाँ छोड्छ गाइजहरू है, अब जानेलाई चाहिँ उतातिर जानु पर्यो। यो चाहिँ हाम्रो अराइभल गाइजहरू है, इन्टरनेसनल अराइभल। अब हामी चाहिँ यताबाट जान्छौँ है। ल अब यहाँ जाम लाग्यो है, टक्क लाएर यहाँ जाम लाग्यो, एयरपोर्टको छेउमा आएर जाम लाग्यो। ल रोक्नु हुन्छ है। ल यता चाहिँ त्रिभुवन इन्टरनेसनल एयरपोर्ट है। ओए के हो त, पुरा हान्दैछ त,
खतरनाक रहेछ यो त।
स्टन्ट हान्छ यार, मान्छे मार्छ नि यसले।
रोग भन्दा भन्दा पनि कस्तो है।
राइट, खतरा डेन्जर सन्की रहेछ त यो गाडीवाला,
अब आयो पालो।
पुरा स्टन्ट हान्दैछ कहाँ पारेर है।
यस्तो त रेकर्ड गरिदियो हालिदिनु पर्छ क्या।
रोक भन्दा भन्दै यस्तो अटेर चाहिँ गर्नुहुन्न है केटा हो, कसैको ज्यान जान सक्छ यार एक सेकेन्डको हतारले है। रोक भनिरहेछ ट्राफिक सरले है, पुरा स्टन्ट हान्ने गरी कहाँ गएर हिँड्यो केटा, अगाडि छोप्छ होला, कारवाही हुनुपर्छ यस्तोलाई चाहिँ। ल त्यही त, ल
यस्तोलाई कारवाही गर्नु सर, कारवाही।
है रोक भन्दा भन्दै हानिदिन्छ हौ स्टन्ट, पुरा कहाँ दिन्छ डाँकाहरू। त्यस्तोलाई चाहिँ कारवाही हुनुपर्छ है केटा हो। त्यस्तो लापरवाही गरेपछि कसैको ज्यान जान सक्छ है, त्यस्तो चाहिँ गर्नु हुँदैन। सेफ राइड गर्नुपर्छ जहाँ हिँडे पनि जता हिँडे पनि जति हतार भए पनि गाइजहरू है, त्यस्तो चाहिँ गर्नु भएन। बाइकवाला धन्नले हान्दै पनि उताबाट आइरहेको थिएँ गाडीले। ल हामी चाहिँ फाइनली पुगिसक्यौँ है अब त्रिभुवन इन्टरनेसनल एयरपोर्टको डिपार्चर एरियातिर है। ल हेर्नु एकदम झिलिमिली एकदम दामी छ है, मौसमले चाहिँ यस्तो अन्धकार गरिरहेछ। ल हेर्नु मौसम चाहिँ, पार्किङ राख्दा हुन्छ।
पार्किङमै राख्छौँ गाइजहरू है, फेरि बाहिर रोक्न दिँदैन एकछिन पनि। अब केटाहरूको पनि भित्र जाने बेला हुन हुन लाग्यो है, अलिक ढिला भयो केटाहरूको पनि, हामी पनि ढिला भयो चिसोले गर्दा, डेन्जर छ है। ल पार्किङ, यहाँ पार्किङको व्यवस्था चाहिँ दामी छ है अहिले। अहिले त क्यामेरा पनि लगाएछ भन्ने कुरा सुनेको सर है, क्यामेरा पनि छ अहिले त है, सिसिटिभी।
राख्नु चाहिँ यहीँ झर्छ।
ल म चाहिँ यहीँ झर्छु है त। ल व्यवस्था भएछ गाइजहरू अहिले, व्यवस्था भएर यहाँ सिसिटिभी पनि छ अरे है। अहिले चाहिँ उपारी लगाएर रहेछ है। अब केटाहरूले चाहिँ यहाँ बाइक मजाले राख्दा भइहाल्यो है। अब केटाहरूलाई ढिला हुँदैछ है, अब हामी चाहिँ लाग्छौँ भित्रतिर। केटाहरूलाई खादासादा लगाएर एकछिन चाहिँ रमाइलो गर्नुपर्छ है। ल भेटियो केटाहरूलाई।
ठिक छ, हामी ठिक छौँ।
ल के छ आरामै? एकदम ठिक छ। अनि के हो त अनि 81 है। ल अर्को चाहिँ आउनु, नमस्कार, के छ आरामै?
भयो
81 केटाहरू त फ्लाइट है सिधै।
यस्तो छ।
आज भेटौँ भनेको, ए उहाँ पनि सँगै हो, के छ तिनजना है।
उहाँ चाहिँ यहाँ छोड्न आएको थिएँ हामीलाई।
ए ल है, ए अब एक दिन घुमाउँला भने टाइमै भएन है, यता पनि उता पनि व्यस्त, अफिस अफिस, पानी मौसम पनि त्यस्तै।
गाउँ जानुपर्छ हाम्रो। सिधा खोला टाइमै भएन नि यार,
ल केटाहरूको चाहिँ अब फ्लाइट हुन लाग्यो गाइजहरू है। अब हामी चाहिँ खादासादा लगाएर टाप बस्नुपर्छ। कति 6 बजे छिर्सक्नु पर्ने भित्र?
हाम्रो 9 बजे हो,
9 बजे 6 बजे छिर्दा हुन्छ।
9 बजे छिर्ने भन्ने यताबाट छ, त्यही भएर
ठिक छ, 3 घन्टा पहिले गएपछि यसो फेरि नयाँलाई त अलिक झाजाझुजु हुन्छ, गएर आयो मान्छे त सर्ट सर्ट जाने त हो।
टेन्सन छैन।
नयाँलाई चाहिँ तनाव हुन्छ, दुईजनाको एक्सपिरियन्स पहिल्यै हो। अब सेकेन्ड टाइम होइन। खादा खादा निकालेर गर्नुहुन्छ।
पुगेर फोटो सोटो खिचेको
फोटो खिच्नुभयो?
ऊ भाइसँग खिची।
अब यो दुइटा हानौँ झ्याप झ्याप हामी पनि, अनि त्यसपछि बेलैमा मौसम डेन्जर गरेछ, पानी पर्या परियार, गर्मी पनि नआउने, तनाव तनाव।
मौसम यस्तो छ,
लगाइदिनु पहिले। अरू केही छ कि नै? खादा लगाइदिनु त।
यति लगाउने माथि हानौँला नि त, माथि लगाएर फोटो हानौँला नि त, लगाउने ठाउँमै।
हो
ब्याग पनि हेराउने यार।
हुन्छ,
ए ब्याग किन बोक्नु अहिले?
यहाँनिर एक ठाउँ राखौँ अनि टक्कै।
पासपोर्ट हेरिदिनु होला मेन
मेन चाहिँ झोला छुट्टा केही भएन, पासपोर्ट छुट्नु भएन गाइजहरू है। ल अब हामी फोटोसोटो खिच्ने, एकदम खादा लगाउने, एकैछिनको हाम्रो छोटो मिठो प्रोग्राम हुन्छ है। मान्छे चाहिँ आज छ है अलि, अस्ति भन्दा चाहिँ धेरै छ मान्छेहरू। ल एयरपोर्टको चहल पहल यस्तो छ है। हो यहाँबाट देखिन्छ होला।
माथि मुहानमै नजानु।
ल यहाँबाट देखिन्छ। खादा लगाउने कार्यक्रम अनि प्लस फोटो पनि हुँदैछ है यहाँ। ल
माथि राम्रो हुनु पऱ्यो होइन।
ल अब चाहिँ उ गरौँ, एउटा फुल हानिदिन्छ है। 1 2 3 स्माइल,
भइसकेको छ अङ्कल।
1 2 3
ए ल ल हुन्छ अङ्कल है।
बस।
ल अलि बिजी छ माथि।
ल उनीहरूलाई यसो वैदेशिक भ्रमणको यात्रा शुभ रहोस् होइन। अब के गर्ने, नेपाली भए जानै पर्ने हुन्छ होइन,
यस्तै हो, के गर्नु, नजाऊँ भने के गर्नु,
अनि नजाऊँ भने के गर्नु होइन। त्यही भएर सबभन्दा पहिले पैसा भन्दा पनि ज्यान स्वस्थ होस् होइन।
बाध्यता नै हो।
त्यसो ल ल शुभ यात्रा है त दुवैजनालाई शुभ यात्रा, वैदेशिक रोजगारी एकदम सुखमय सुखद अनि सफल रहोस् है त।
Thank you.
फोटो एउटा उसमा खिचौँ न होइन,
दुईजना मात्रै खिचौँ है त।
ल दुईजनाको खिचिदिउँ न।
सिङ्गल सिङ्गल पनि हानिदिनु है।
चिनो हुन्छ। ल आज चाहिँ अस्तिभन्दा अलिक बढी छ है मान्छे। ल सिङ्गल सिङ्गल हानिदिनु एक घन्टा।
एक एकजना उभिनु।
फोटो सुट हुँदैछ गाइजहरू यहाँ चाहिँ है।
पालै पालो। ल 2026मा म गएको थिएँ भन्ने हुन्छ नि यसो पछि फोटो हेर्दाखेरि होइन।
अरू त त्यस्तै हो।
अरू त्यस्तै हो। ल गाइजहरू, केटाहरूको अब यहाँबाट चेक इनतिर लाग्छन् है। ल ल ल छिर्नु छिर्नु। ल शुभ यात्रा। यता पारिबाट हेर्छौँ हामी एकछिन। तर अस्ति भन्दा मान्छे अलिक बढी छ गाइजहरू है। यो अस्तिको भन्दा चाहिँ माहौल चर्को छ अस्ति भन्दा है। अस्ति त केही पनि थिएन मान्छे, आज त त्यही पनि मान्छेहरू जस छ है। उता फोटो खिच्नेतिर पनि चहलपहल छ। ल ल टोली मुभ अगाडि बढ्यो है टोलीहरू। टोली मुभ। ल छिराउनु लाग्यो है केटाहरूलाई, कहाँबाट छिराउँछ भन्ने कुरा हो। ल अगाडि बढायो। ल केटाहरूलाई यहाँबाट छिराउँछ क्या हो, खादा खोल्न पठाउँछ कि अहिले जस्तो लाग्यो है। ल छिरायो त भित्र, भित्र खोल्न लगाउँछ होला। ल केटाहरूलाई चाहिँ छिरायो है, एन्ट्री भयो यहाँबाट। ल गयो है केटाहरू भित्र छिरिसक्यो। ल गाइजहरू केटाहरूलाई भित्र छिराइसक्यो है। अब यहाँ एयरपोर्टको माहौल भनेको खाली छ आज है। अस्तिको भन्दा अलिकति बढी छ, त्यही पनि मान्छे धेरै छैन है। अब हामी चाहिँ बारीतिरको माहौल एकछिन देखाउँछौँ है। अब फोटो खिच्नेतिर चाहिँ हल्का मान्छेहरू छ, फोटो खिच्ने भन्दा यता चाहिँ खाली है। यस्तो खाली खाली भइरहेछ है। ल हेर्नु रट्टु लगाएर, ओहो हो, यहाँ चाहिँ खाली। अब यहाँ कुन कुन ठाउँको मान्छे जान्छ त्यतिखेर चाहिँ अलिक कम हुन्छ है। अब कोरियाको आयो भने टोली चाहिँ टोपीवाला, रातो टोपीवाला आयो भने चाहिँ पुरा एयरपोर्टै प्याक हुन्छ है। मेन चाहिँ त्यो सोच्नु पऱ्यो हामीले। ल आज चाहिँ खासै छैन है मान्छेहरू। ल यहाँ चाहिँ अहिले भिड चाहिँ यता बढेछ है। यहाँ चाहिँ हाम्रो फोटो खिच्ने मेन ठाउँ है, त्रिभुवन इन्टरनेसनल एयरपोर्ट लेखेको ठाउँमा चाहिँ डेन्जर छ। ल मौसम पनि डेन्जर छ। ल है गाइजहरू, हामी चाहिँ लाग्यो है एयरपोर्टबाट। अब चाहिँ हामी चाहिँ छोटो मिठो भेटघाट थियो गाइजहरू, केटाहरूलाई पठाइयो। अब चाहिँ हामी घरतिर लाग्छौँ। मौसमले पनि पुरा च्यालेन्ज हानिरहेछ, डेन्जर कालो निलो गरिरहेछ है। खतरा डेन्जर भइरहेछ मौसम आजभोलि। यस्तो डेन्जर अवस्थामा चाहिँ बाहिरतिर चट्याङ सट्याङ हान्छ गाउँतिर चाहिँ। अब यतातिर चाहिँ खासै चट्याङ हुँदैन। अब कता चाहिँ चट्याङ सट्याङ हानिरहेको हुन्छ गाइजहरू, बाहिरतिर रोइला नहान्नुहोस् गाइजहरू चट्याङ पर्दाखेरि। यता भनेको खासै चट्याङ पर्दैन है। त्यही भएर अब हामी एयरपोर्टबाट बाहिर निस्किसक्यौँ। एकदम मौसम खराबी भइरहेछ, भुइँचालो आउने जस्तो सङ्केत दिइरहेछ, कालो निलो बाढी आउने जस्तो है। सबैजना सचेत भएर सेफ बस्नुहोस् है। अनि हामी चाहिँ सिधै घरतिर लाग्छौँ गाइजहरू। आजको छोटो मिठो भ्लग कस्तो लाग्यो गाइजहरू है, कमेन्ट गर्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् अनि बेल आइकन दबाउनु नबिर्सिनु होला गाइजहरू। फेरि नयाँ भ्लगमा भेटौँ होला guys. Children take care, stay safe and see you in the next vlog है त गाइज।